भगवानले आमाको हृदयमा सन्तानप्रतिको यस्तो माया र ममता नभरिदिएको भए के हुन्थ्यो होला है? भर्खर जन्मिएको शिशुलाई भोक लागेको कुरा उसले कसरी बताउँथ्यो होला? तिर्खा लागेको, निन्द्रा लागेको, शरीर दुखेको कुरा कसलाई सुनाउँथ्यो होला? रातभरि रोएको बच्चालाई निदाउन आफ्नो निन्द्रा त्यागेर काखमा बोकेर हिँड्ने को हुन्थ्यो होला? हे भगवान, तिमीले आमालाई दिएको सबैभन्दा ठूलो वरदान सायद यही माया रहेछ। किनकि आमाको मन पनि अरू मानिसहरूको जस्तै कठोर हुन्थ्यो भने संसारका कति धेरै साना साना बच्चाहरू आमाको न्यानो काख र माया बिना हुन्थे होलान्। साँच्चै जुन बच्चाको टाउकोमा आमाको हात हुन्छ त्यो बच्चा संसारकै भाग्यमानी बच्चा हो। आमाको काख केवल बस्ने ठाउँ होइन, त्यो बच्चाको पहिलो संसार हो। आमाको आवाज केवल आवाज होइन, बच्चाको पहिलो सुरक्षा हो। आमाको माया केवल माया होइन, बच्चाहरूको पहिलो भगवान पनि हो। त्यसैले आमाको माया पाउनेहरूले आमालाई जीवनभरि सम्मान गरौँ, किनकि संसारमा धेरै कुरा गुमाएपछि फेरि पाउन सकिन्छ, तर आमाको काख र आमाको माया गुमाएपछि त्यसको खालीपन कहिल्यै पुरा हुँदैन। आमा हुनु भनेको केवल जन्म दिनु होइन, सन्तानको नबोलेको भाषा बुझेर आफ्नो खुसीभन्दा पहिले उसको खुसी रोज्नु हो।